ममता अब यो धरतीमा छैनन्। त्यसैले हामी अलविदा अलविदा हार्दिक श्रद्धाञ्जली भन्न भावविह्वल भएर बाध्य भएका छौँ। ऊ कसैको श्रीमान हुन सक्दैन। नरेशमा जुन खालको कठोरता छ, जुन खालको हृदयहीनता छ, त्यो हेर्दाखेरि के देखिन्छ भने नरेश वास्तवमा एउटा कठोर किसिमको, उसले अपराधबोध पनि गरेको छैन कि अरे बिहानै ढोका ढकढकाउन गयो, नरेशको एउटा रुखो जवाफ आयो, खोइ मलाई थाहा छैन। यसै गरी उनी 3-4 दिन बेपत्ता हुन्थिन्।
हो
सच्ची मैनालीसँग, सच्ची मैनाली भनेर त तपाईँहरूलाई थाहा छ, गोपालराज मैनाली सुप्रसिद्ध कलाकारको छोरी, सज्जा मैनालीको दिदी, नायिकाको दिदी, र उहाँ त्यहाँ बसेर राम्रो पत्रकारिता गरिरहनु भएको छ।
हो
लुइटेलजी भन्ने महानुभावले पनि स्पष्ट रूपमा आफ्नो तर्कहरू राख्नु भएको छ।
हो
तर आज हामी ती नेपाली चेली कहाँ छिन् कसैलाई थाहा छैन। एक वर्ष पनि नपुगेकी ती फुल जस्तै कलिली ती बालिका कस्तो अवस्था, कति अबोध, कति निर्दोष, कति कस्तो लाउँ लाउँ खाउँ खाउँ उमेरको त्यो बालिका। र म तपाईँलाई भन्छु, उनी हुर्किँदै बढ्दै जाँदा भविष्यमा उनको वास्तवमा अभिभावकले उनलाई के भनेर चित्त बुझाउने होला, के गर्ने होला? उनले आफ्नो बुवा कहाँ छन् भनेर सोद्धा तिम्रो बुवा एउटा क्रूर क्रिमिनल थियो भनेर भन्नु पर्ला अथवा के गर्नु पर्ला? आमा कहाँ छिन् भन्दा हमेसाको निम्ति भगवानको प्यारो भइन् भन्नुपर्दा मलाई एकदमै भावुकताले सकस गराउँछ, आँखाबाट आँसु झर्छ।
आफूलाई सम्हाल्नुहोस्।
र ममता बहिनी सम्बन्धी मेरो फेरि अर्को अनुभव के छ भने सायदै अमेरिका वा युरोपमा विश्वभरि छरिएका नेपाली यस्ता छैनन् जसले कुनै समय मसँग टिकटक लाइभमा जोइन नगरेका हुन्।
अब जे भयो। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँ हरेक घटनामा नजिकबाट निहाल्नुहुन्छ। अहिलेको ममताको जुन उहाँ हराउनु भएको घटनालाई कसरी हेर्नुभएको छ तपाईँले?
ममता काफ्ले भट्टको यो जुन ढङ्गको बेपत्तापनपछि उनको लास काहीँ भेटिएको छैन। अनुमान के गरिएको छ भने उनलाई हत्यापछि बेपत्ता बनाइएको छ भन्ने कुरा आएको छ।
लासै भन्न मिल्छ?
अब यो के भन्ने त, अब यत्रो समयसम्म हामी त भगवान्सँग प्रार्थना गर्छौँ कि ममता काहीँ सही सलामत भेटिउन्, उनी यो पृथ्वीमा सही सलामत हुन्। तर अब अमेरिकन प्रहरी, त्यहाँको फेडरल प्रहरी र त्यहाँको सारा संयन्त्रले के बताइरहेछ भने, एभिडेन्सहरूले के पुष्टि गरेको छ भने ममता अब यो धरतीमा छैनन्। त्यसैले हामी अलविदा अलविदा हार्दिक श्रद्धाञ्जली भन्न भावविह्वल भएर बाध्य भएका छौँ। यो
तर तपाईँको कुरालाई पुष्टि नहुने त यति बेला जो पक्राउ पर्नु भएको छ ममताको श्रीमानको वकिलले यदि मारेकै हो भने प्रमाण ल्याऊ न त, लास ल्याऊ, नत्र किन हत्याको आरोप लगाइरहेका छौ भने पनि भनिरहेका छन्।
एउटा कुरो के छ भने सिरियल बिकिनी किलर भनेर चिनिने विश्वको कुख्यात अपराधी चार्ल्स शोभराजले अब हत्या गरेको प्राय लास भेटिँदैन थियो, उसले प्रमाण पनि छोड्दैन थियो, ऊ स्मार्ट हत्यारा थियो। त्यसै गरी विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका अपराधीहरू, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, नसा हुँदैन, ऊ कसैको श्रीमान हुन सक्दैन। नरेशमा जुन खालको कठोरता छ, जुन खालको हृदयहीनता छ, त्यो हेर्दाखेरि के देखिन्छ भने नरेश वास्तवमा एउटा कठोर किसिमको, उसले अपराधबोध पनि गरेको छैन, केही पनि गरेको छैन। वास्तवमा नेपाली चेली ममतासँग ऊ प्रवासी नेपाली भए पनि उसले विवाहबारी गर्यो र केही समयसम्म त्यो जोडी मुनामदन जस्तै थियो, लैला मजनु जस्तै थियो, हिर रान्झा जुलियट, रोमियो जुलियट जस्तो थियो। तर अचानक ममता हराइन् नि त, कहाँ हराइन्, उनी कहाँ गइन्, खोज खबर भयो, चारैतिर सूचना फैलियो, भर्जिनिया स्थित नेपाली कम्युनिटीले धेरै खोज्यो, पुलिसलाई खबर गर्यो, प्रहरी बिहानै ढोका ढकढकाउन गयो, नरेशको एउटा रुखो जवाफ आयो, खोइ मलाई थाहा छैन। यसै गरी उनी 3-4 दिन बेपत्ता हुन्थिन्।
हो
सच्ची मैनालीसँग, सच्ची मैनाली भनेर त तपाईँहरूलाई थाहा छ, गोपालराज मैनाली सुप्रसिद्ध कलाकारको छोरी, सज्जा मैनालीको दिदी, नायिकाको दिदी, र उहाँ त्यहाँ बसेर राम्रो पत्रकारिता गरिरहनु भएको छ।
हो
लुइटेलजी भन्ने महानुभावले पनि स्पष्ट रूपमा आफ्नो तर्कहरू राख्नु भएको छ।
हो
तर आज हामी ती नेपाली चेली कहाँ छिन् कसैलाई थाहा छैन र उनी बेपत्ता भएकी छिन्। उनको परिवार शोक संवेदनाको समुद्रमा डुबेको छ। अब अनुमान के गरिन्छ भने चक्कुहरू नरेशले ल्याएको र त्यसमार्फत हत्या गरेको र त्यो चक्कु, तिनवटा चक्कुमध्ये एउटा चक्कु बेपत्ता भएको र दुईटा चक्कु भेटिएको भन्ने कुरा पनि आएको छ।
हो
र लुइटेलजीले बारम्बार त्यसको अपडेट पनि दिइरहनु भएको छ। म यति भन्न चाहन्छु कि यदि उनी मृत हुन् भने उनको स्वर्गमा बास होस्। आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न। त्यो अब कोर्टको मामिला भयो, तपाईँले भने जस्तै कोर्टमा ट्रायल भयो, मिडियाको जस्तो ट्रायल एन्ड एररको यहाँ गुन्जाइस छैन। कोर्ट
म प्रश्न गर्छु सर, तपाईँले कोर्टको कुरा गर्नुभयो, त्योभन्दा अलि अगाडि उहाँको पारिवारिक, अब यति बेला चाहिँ धेरैले न्याय के खोज्यो भने ममताको न्याय होइन, छोरीले चाहिँ न्याय पाउनु पर्यो, छोरीले एउटा माया, आमाको माया पाउनु पर्यो, बाउको माया पाउनु पर्यो, सँगसँगै त्यो अबोध बालिकालाई यो खालको दुर्घटनामा चाहिँ बुबा आमाको झमेला अर्थात् युद्धले रुमलियो भन्ने खालको आरोप लगाएका छन्। त्यो छोरी अर्थात् त्यो बच्चाले न्याय पाउने सम्भावना कतिको देख्नुहुन्छ?
हेर्नु त बिजोग, त्यो एक वर्ष पनि नपुगेकी ती फुल जस्तै कलिली ती बालिका कस्तो अवस्था, कति अबोध, कति निर्दोष, कति कस्तो लाउँ लाउँ खाउँ खाउँ उमेरको त्यो बालिका। र म तपाईँलाई भन्छु, उनी हुर्किँदै बढ्दै जाँदा भविष्यमा उनको वास्तवमा अभिभावकले उनलाई के भनेर चित्त बुझाउने होला, के गर्ने होला? उनले आफ्नो बुवा कहाँ छन् भनेर सोद्धा तिम्रो बुवा एउटा क्रूर क्रिमिनल थियो भनेर भन्नु पर्ला अथवा के गर्नु पर्ला? आमा कहाँ छिन् भन्दा हमेसाको निम्ति भगवानको प्यारो भइन् भन्नुपर्दा मलाई एकदमै भावुकताले सकस गराउँछ, आँखाबाट आँसु झर्छ।
आफूलाई सम्हाल्नुहोस्, अब जे भयो।
र ममता बहिनी सम्बन्धी मेरो फेरि अर्को अनुभव के छ भने, सायदै अमेरिका वा युरोपमा विश्वभरि छरिएका नेपाली यस्ता छैनन् जसले कुनै समय मसँग टिकटक लाइभमा जोइन नगरेका हुन्, डुएट नगरेका हुन्। ममता पनि मेरो एकजना साथीले भनेअनुसार मसँग टिकटकमा जोडिएकी थिइन्, उनी खुसी थिइन्, प्रफुल्ल थिइन्, उनी त्यो दिन पुलकित थिइन्, उनी टिकटकमा एक्टिभ थिइन् त उनको भिडियोहरू आइरहन्थ्यो, आफ्नो श्रीमानसँग कति रमाउँदै टिकटक बनाउँथिन्, बच्चीसँग रमाउँदै बनाउँथिन्। अब अनाथालयमा सायद हुर्किनु पर्ने छ ती बच्चीले, कस्तो पीडा छ।
नेपालबाट हजुरआमा पुगिसक्नुभयो त, अब उहाँले लिएर सम्पूर्ण कागज मिलाएर नेपाल ल्याउने प्रयास त गर्ने जुन खालको यसभन्दा अगाडि पनि हजुरआमाले बोलिसक्नु भएको छ, सम्भवतः नेपाल ल्याउन मिल्छ होला नि।
होइन, अब त्यहाँ धेरै प्रक्रिया प्रोसिडियरहरू हुन्छ, लिगल प्रोसिडियर हुन्छ, त्यत्तिकै टपक्क टिपेर ल्याउन दिँदैनन् नातापाता भन्दैमा। अब दुईवटा कुरा हो, एउटा उनलाई यो घटनाको विषयमा उनी एडल्ट नभइन्जेल, 18 वर्ष नपुगिन्जेल जानकारी नै दिइने छैन कि उनको बाबा कस्तो थिए, मम्मी कस्तो थिइन् भन्ने उनलाई जानकारी दिइने छैन र उनले यो सब घटना थाहा पाउने छैनन्, उनी त्यसरी हुर्काइने छिन्। एउटा यो शर्त भयो। अर्को चाहिँ वास्तवमा अब केही समयपछि मेरो बाबा खोइ मामु खोइ भनेर त उनले सोध्छिन्, त्यसपछि उनलाई यथार्थ भन्नुपर्नेछ, कति स्तब्ध हुन्छन् होला। अब तपाईँ हामी नि यो घटना सुन्दा हाम्रो नौनारी फत्रकै गल्यो, ओठतालु खङ्ग्रङ्गै सुक्यो, हामीलाई हजारौँ बिच्छीको पीडा भए जस्तै भयो, डसे जस्तै भयो। र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, यो यस्तो रहस्यमय घटना हो जसको विषयमा American Fox News, BBC, CNN, ABC News सबैमा कभरेज दियो र इन्टरनेसनल मिडियामा जस्तो भारतमा डाक्टर ममिताको हत्याकाण्ड भन्दा पनि बढी कभरेज आयो। यो दुःखको कुरा हो। नेपालीहरूको ग्लोबल रेपुटेसन कति धराशायी भएको छ हेर्नुहोस् त। नेपाली वीर हुन्छन्, इमान्दार हुन्छन्, बहादुर हुन्छन् भनिएको र 5000 US dollar यानि कि 6.5 लाख रुपियाँ नेपाली इनाम तोकिएको थियो ममताको सुराग दिनेलाई। अहिले पनि उनको डेड बडी भेटिएको छैन भनिन्छ। यदि उनी मृत हुन् भने भगवानको संयोगले उनी 0.1% बाँचुन्, हामी यो चाहन्छौँ, तर हाम्रो कामना कति पुरा होला म भन्न सक्दिनँ।
हो नि। तपाईँको मुखबाट एउटा गहन शब्द निक्लियो जुन कुरा सूक्ष्म एउटा निगरानीमा हुनुपर्छ। धेरै जनताले यो यति धेरै चर्चित भइसकेको काण्ड अर्थात् यो समाचार त्यति गोप्यता नराखेला भनेको, तर छोरी हुर्काउने व्यक्ति, संस्था या कुनै पनि व्यक्तिले राखिरहेको छ भने गोप्यतामा ठुलो ध्यान राख्नु पर्यो होइन? उनले कहिले सोधेर पनि उनलाई त्यो कुराको जानकारी गराउनु भएन 18 वर्ष नपुगिकन।
अवश्य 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 अवश्य। र अर्को कुरा कतिपयले के भनेका छन् भने उनको वकिलहरूले बिलबाट उनी मुक्त हुन्छन् कि उनलाई जमानतमा रिहा गरिन्छ कि। लुइटेलजी लगायत सच्ची मैनालीले के भनिरहनु भएको छ भने अमेरिकामा रहेको घमराज लुइटेलजीको भाइ हुनुहुन्छ गुणराज लुइटेल, उहाँले स्पष्ट रूपमा लाइभबाट के भनिरहनु भएको छ भने यो बिल नहुने खालको केस हुन सक्छ है। यो अमेरिकामा फेरि भर्जिनियामा स्टेटै पछि कानुन छ, भर्जिनियामा फाँसीको सजाय छैन, याद गर्नुहोला। र भर्जिनियामा नेपाली कम्युनिटी ठुलो छ र उनले वास्तवमा नेपाली त नेपाली मूलका हुन्, सायद नेपालभित्रको व्यक्ति होइनन् नरेश भट्ट, उनी प्रवासी हुन्, उनीसँग बिहा गरिन् र त्यो अनुहार हेर्दै पनि क्रूर देखिन्छ क्या उनको।
हो,
हाम्रो
महेन्द्रनगर पुरानगर।
कुनै पूर्वाग्रह छैन, आग्रह छैन।
अब विवाहबारी उनको आमाले डाक्को छाडेर रोएको तपाईँले देख्नु भएन, बिचरा उनको आमाको आँखाभरि आँसु थियो र उनले भन्दै थिइन् मेरो छोरी फुल जस्तै हुर्कायौँ, पढायौँ पढायौँ। र उनी वास्तवमा भन्ने हो भने सुरुमा नरेशसँग विवाह गर्ने पक्षमा त्यो फ्यामिली नै रहन्छ, को हो, को कहाँको हो, के हो भन्ने थियो र हो।
हो, एकचोटि फिर्ता नि भयो।
अनि विवाह भयो, जिन्दगी हाँसी खुसी थियो। नरेशको अरूसँग एक्स्ट्रा म्यारिचुअल अफेयर अर्थात् गैर वैवाहिक सम्बन्ध भएको पनि शङ्का गरिएको छ।
यो आरोप तपाईँको गम्भीर होइन?
होइन, अब मैले गम्भीर आरोप लगाएन, त्यहाँको नेपाली कम्युनिटीले भनेको छ र उनी चाहिँ फेरि श्रीमतीको चरित्रमाथि शङ्का गर्दा रहेछन्। अनि एउटा इन्ट्रेस्टिङ कुरा के भने बच्चा हुर्काउन गएको सासूले पनि त्यो फ्यामिलीभित्र द्वन्द्वको आगो सल्काएर स्वार्थको रोटी सेक्न खोजेको भन्ने कुरा आइरहेको छ।
ए
खबरदार, म यति कुरा भन्न चाहन्छु कि ममता हत्याकाण्डले अहिले विश्वको ध्यान आकर्षण गरेको छ। ममता बेपत्ता लापत्ता भएको कुरो, ममतालाई के गरियो त? वास्तवमा उनलाई समुद्रमा फ्याँकियो कि के गरियो? समुद्रका डरलाग्दा जीवहरूको उनी शिकार भइन् कि भन्ने कुरो पनि दुनियाँले हेरिरहेको छ। र दुधको दुध पानीको पानी छुट्टिन्छ। अमेरिकी कानुन प्रशासन भनेको कडा छ, फितलो छैन। त्यहाँ रुल अफ ल होइन, रुल अफ ल, विधिको नियमको कानुनको परिपालना हुन्छ, त्यहाँ दायाँ बायाँ हुँदैन। प्रमाण र तथ्यको आधारमा नरेश दोषी भए उनी आजीवन कारावाससम्म जान सक्छन्। अब निर्दोष 0.1% प्रमाणित भयो भने छुट्लान्, अब भन्ने के त?
कानुनको तपाईँले यति धेरै व्याख्या गर्दै गर्दा यति बेला चाहिँ त्यहाँका उसका जो वकिल हुन्छ, प्राइभेट वकिल नरेशप्रति लडिराख्नु भएको छ, उहाँले चाहिँ दोषी ठहर कसरी गर्छौ, अदालतले प्रमाण लिएर आऊ भन्दाखेरि पनि ममतालाई मारेकै हो भन्ने लाग्छ भने ममताको लास त ल्याऊ, प्रमाण त ल्याऊ भनिरहेका छन् त। अब यति बेला नरेश र सिंहको एउटा प्रहरी भिडिरहेको छ, कसको जित होला जस्तो लाग्छ?
तपाईँलाई म भन्छु, नेपालमै गाडीबाट दुर्घटना भएर मरेका माधव प्रसाद घिमिरे भन्ने, फेरि राष्ट्रकवि होइन, एकजना सचिवज्यू हुँदै गृहमन्त्री हुनुभएको थियो, उहाँको लास खोइ त? उहाँलाई मृत घोषणा नगर्ने, अब तपाईँले त्रिशुलीमा खस्यो भनियो, लास फेला परेन, माछाको शिकार भयो कि डरलाग्दा जीवहरूको शिकार भयो? दुनियाँमा हो वकिलको काम भनेको के भने आफ्नो क्लाइन्टको डिफेन्स गर्ने, उसलाई बचाउन खोज्ने, सकेसम्म कोर्टबाट क्लिन चिट दिलाउन खोज्ने उसको काम हुन्छ।
हो।
तर यो कुरा हुन्छ कि यदि लासै भेटिएन र त्यो मान्छे बेपत्ताको अवस्थामा सधैँ देखियो भने त्यो मान्छेलाई कसले बेपत्ता पार्यो भन्ने कुरा तथ्य र प्रमाणको आधारमा त्यहाँ फैसला हुन्छ। अब यो नरेशमा चाहिँ कस्तो देखिन्छ भने सच्ची मैनालीको इन्टरभ्यूमा पनि उनले रत्तिभर कुनै पश्चाताप गरेका छैनन्, उनी स्मार्ट खालको क्रिमिनल हुन सक्ने सम्भावना देखिएको भनिएको छ।
त्यो सँगै अर्को रोचक प्रश्न, उहाँले चाहिँ मलाई अङ्ग्रेजी आउँदैन भन्ने खालको अदालतमा भन्नुभयो अरे, त्यसपछि अदालतले यति बेला दोभाषे प्रयोग गरिएको छ अरे, योलाई पनि त अलिकति खेलपूर्ण रोचक भनिरहेको छ, रहस्यमय भनिरहेका छन्। यो चाहिँ के साँच्चै एउटा व्यक्ति अमेरिका जस्तो ठाउँमा बसिरह सकेका व्यक्तिले अङ्ग्रेजी नबोल्ला भनेर विश्वास गर्न सक्छौँ त हामी?
होइन, यो भने त कस्तो भयो भने दुनियाँलाई चकमा दिने झुक्काउने कुरा आफ्नो ठाउँमा हुन्छ, त्यो थर्ड वर्ल्ड कन्ट्रीमा चल्ला। He seems to be liar, I think so, great liar, I may be wrong. तर एउटा कुरा के भने उनले आफूलाई अङ्ग्रेजी आउँदैन भन्नु अगाडि विभिन्न इन्टरनेसनल मिडियामा उनले अङ्ग्रेजीबाट किन बोलिरहेका छन्, किन कन्भर्सेसन गरिरहेका छन्? होला उनको अङ्ग्रेजी ब्रिटिस कुनै प्रोफेसरको जस्तो छैन होला, होइन, I may be wrong, म त्यो सोध्छु। तर उनले बाई हुक बाई क्रुक आफ्ना कुराहरू त राख्न सक्छन्, आफूलाई एक्सप्रेस गर्न सक्छन्, त्यो कुरामा नो डाउट। र एउटा कुरा याद गर्नुहोला, त्यहाँको नेपाली कम्युनिटीले के भनिरहेछ, we have lots of evidence कि हामीले उनको नियत ठिक छैन, नरेशको रुखो जवाफ आएको थियो, उनले श्रीमतीलाई व्यवस्था गरे, ए बाहिर बाहिर चरेर हिँड्ने, पहिला पनि यसै गरी गएको हो, अहिले पनि मलाई मतलब छैन भने जसरी बोलेको भन्ने कुरा आएको छ। भगवानको न्याय, भगवानको इजलासमा कुनै पनि दोषी उम्किन सक्दैन। मैले फेरि पनि भन्न चाहन्छु, यदि नरेश तथ्य र प्रमाणले दोषी प्रमाणित भयो भने कडाभन्दा कडा सजायबाट कुनै इन्द्रका बुवा चन्द्रले पनि बचाउन सक्दैन।
त्यो सँगै अर्को रोचक भनौँ या एउटा क्लु भनौँ, प्रहरीले चाहिँ के अनुसन्धानमा देखाएछ भनेदेखि घरबाट बेडरुमबाट घिसार्दै ल्याएको रगतको केही थोपाहरू देखेको छ, तर त्यसलाई वकिलले भित्र कुनै कलर हुन सक्छ, यसलाई रगतै हो भनेर कसरी पुष्टि गर्ने भन्ने खालका प्रश्न पनि उठाए, जुन हामीले सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ। घरभित्रको कार्पेटहरू प्रहरीले उचालेर लगिरहेको पनि देखिरहेका छौँ। यो सबै प्रमाण हुँदाहुँदै पनि अदालत फेरि उनकै वकिलकै पक्षमा अर्थात् नरेशकै पक्षमा फैसला गर्यो भने अन्याय हुन्छ कि हुँदैन?
ए बाबा, मैले तपाईँलाई भनिहालेँ, दुनियाँभरको कालो कोटधारी वकिलहरूको एउटै काम हुन्छ, आफ्नो क्लाइन्ट यदि दोषी नै छ भने पनि त्यसलाई निर्दोष प्रमाणित गरेर आफूले मुद्दा जित्नु।
हो।
यसमा त उनले हरसम्भव प्रयत्न गर्छन्, त्यो रगत हो कि होइन अथवा केही रातो टाटो हो कि होइन भन्ने कुरोमा उनले अनेक मनोहर कहानी या अनेक रङ्गिन तानाबाना बुन्नु अस्वाभाविक होइन। तर एउटा कुरा ख्याल गर्नुहोला, मसँग पनि कुनै समय टिकटकमा जोडिएको चेलीको सवाल हो यो।
हो।
अमेरिकामा बसे पनि युरोपमा बसे पनि जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। उनी अमेरिकन सिटिजन होइनन्, नोट it, उनी ग्रिन कार्ड होल्डर हुन् र उनी नेपालमै फर्किएर भाग्य अजमाउन सक्थिन्। त्यसकारण 12-27 कुरो नगरिकन मौसमले पनि हामीलाई धोका दिएको छ। अन्तिम प्रश्न केही सोधिदिनुहोस्। म यति भन्न चाहन्छु कि यो घटना यति रहस्यमय छ, यति भित्री कथाहरू छ नि, यस्तो गुजुल्टिएको छ कि अब यस्तो घटना कहिले नघटोस्। अमेरिकाको प्रहरीले दुधको दुध पानीको पानी तथ्य र प्रमाणको आधारमा छुट्याएर कडाभन्दा कडा सजाय दिनेछ।
मेरो एउटा प्रश्न, त्यसपछि बिदा हौँ। यति बेला जब जब देशमा विभिन्न खालका घटना घट्छन् त्यसपछि तपाईँ सामाजिक सञ्जालमा धेरै अनुहार, धेरै मिडियामा देख्ने, सामाजिक सञ्जालमा एकदमै देखिने अनुहार भएकै कारण पनि हुनसक्छ। धेरैको प्रश्नमा यो प्रश्न, मनमा यो प्रश्न होला कि जुन जुन घटनामा जोडिएको हुन्छ त्यो घटनासँग पुण्य गौतमले म बोलेको छु, मैले चिनेको छु, मसँग भेट भएको थियो भनेर किन त्यो प्रश्न दिन्छ?
होइन, म धेरै मान्छेसँग ठोक्किन्छु, भेट हुन्छ, मेरो उठबस हुन्छ, मेरो पब्लिक रिलेसन ठुलो छ। म अहिलेदेखि होइन, यो सोसियल मिडियामा आउनु अगाडि पनि धेरै पब्लिकसँग जोडिएको, मसँग हजारौँ मान्छेहरू इन्टरनेटमा कनेक्टेड हुन्छन्, मसँग सोसियल प्लेटफर्ममा भेटिन्छन्, मेरो फेसबुकमा आउँछन्, भिडियो बनाउँछन्। आज हिजो भर्खर भाइरल भएकाहरूको त फुर्ती फार्ती कति हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई कुनै त्यस्तो अनावश्यक कुरा पनि गर्नु छैन। तर यति कुरो म तपाईँलाई दावाका साथ भन्छु कि कुनै पनि नेपाली अथवा कुनै पनि मान्छेलाई परेको समस्यामा म हुन्छु। मैले गरिब, रोगी, दुखी, असहायहरूको लागि लाखौँ लाख दान पनि गरेको तपाईँले देखिरहनु भएको छ र मलाई मेरो फ्यामिलीले पनि पुरा सपोर्ट गरेको छ।
मेरो मनको जिज्ञासा, मतलब मेरो आफ्नो प्रश्न चाहिँ किन तपाईँलाई तेर्स्याएको भने पुण्य गौतमले घटनालाई अतिरञ्जित बनाउनको लागि चाहिँ मैले चिनेको छु भन्ने खालको प्रश्न गरेको चाहिँ होइन भन्ने नै हो।
होइन, त्यो हाउडेहरूले यसो मनोहर कहानिया भनेका हुन्, त्यस्तो हुँदै होइन। त्यसो भए त म अब केही समयपछि युएस जान सक्छु, ए म भेट्छु, यो गर्छु ऊ गर्छु भनेर फुइफुट्टी लगाउँदिनँ नि त। म किन लगाउँदिनँ भने म जे गर्छु त्यो गर्नु अगाडि वा गरिसकेपछि मात्रै बोल्छु।
हो। हस्, यो घटनालाई जोडेर जति एउटा प्रश्न
ल धन्यवाद। र अन्तिममा म छिटोभन्दा छिटो अब यो ममता, नामै ममता, प्यार, ममता आदि इत्यादि भन्ने नाम त बडो स्विट छ। उनी वास्तवमा यो धरती छोडेर गइन्, उनको आफन्तसँग पनि भेट्दैछु। मलाई फोन आइसकेको छ। अस्ति जब मैले कुनै मिडियामा बोलेँ त्यसपछि मलाई फोन आएको छ, म भेटेर अझ थप सत्य तथ्य ल्याउनेछु।
भनेपछि पछिल्लो समय
भन्नु भन्नु।
ठिक छ, जुन पछिल्लो ममता घटनाले जुन खालको अतिरञ्जित समाजलाई बनाएको भन्ने आरोप लगाइरहेका छन् कतिपय व्यक्तिले, त्यसलाई छर्लङ्ग पार्ने र तपाईँमाथि उठेका गम्भीर प्रश्न सँगसँगै ममताको विषयमा महत्त्वपूर्ण विषय उठाइदिनु भयो, त्यो आम जनतालाई बुझाउने प्रयास गरिदिनु भयो। बुझ्नेले कति बुझे, यो महत्त्वपूर्ण समय समाप्त गर्दा तपाईँलाई धन्यवाद।
फन्टुस मान्छेले मात्रै अतिरञ्जित प्रश्न गर्छन्। म जे भन्छु तथ्य सत्यको जगमा उभिएर भन्छु, म अतिरञ्जित कुरा गर्दिनँ। हुन त कतिपयले नरेशले यसो गरे भने के हुन्छ, नरेश भोलि त्यो अवस्थामा पुगे के हुन्छ भनेर नरेशकै पक्ष लिएर पनि बोलेको देखेँ। त्यो उहाँहरूको स्वतन्त्रता हो, म कसैलाई पनि खण्डन गर्न चाहन्न।
हो,
तर अहिले संवेदनाको बाढी कहाँ ओर्लिएको छ? अमेरिकी पुलिस के कथामा हिँड्छ? त्यो नेपाल हो, नेपालमा त तथ्य र प्रमाणको आधारमा हुन्छ। अमेरिकी पुलिसले प्रेजुडियस गरेर त्यहाँको न्यायालयले फैसला सुनाउँछ, यो किमार्थ हुन सक्दैन। दुधको दुध पानीको पानी छुट्टिन्छ। धन्यवाद।
हस्, धन्यवाद।
ममताले को आत्माले शान्ति पाउँछ।